हामी माइत आइपुग्यो। यो चाहिँ हो मेरो माइती घर। आउनुहुन्छ मेरो मम्मी। Hello mummy.
By.
यता हुनुहुन्छ मेरो बुवा, बिरामी हुनुहुन्छ। हेलो बुवा।
त्यो बाजेर कुट्नु पर्ने कुखुरा हो।
यस्तो छ कुखुरा, लोकल कुखुरा चाहिँ यस्तो हुँदो रहेछ, पहेँलो नै पहेँलो।
कहाँ हुन्छ
आमामामा लोकल कुखुरा पोथी रहेछ यो।
कुखुरा पहेँलो होइन, बोसो।
हुनुहुन्छ। अब ढेँडो अघि तरकारी पकाएर भ्यायो, अब ढेँडोको पालो।
यो पनि बाजेको अंशमा परेको क्या दाबिलो हो क्या, के हो?
यहाँ बाजेको अङ्समा परेको दाबिलो हाम्रो।
यो ममता अंशमा परेको होला।
हामी चाहिँ यहाँ अँध्यारो भएर अलिकति समस्या भइरहेछ है भिडियो खिच्नलाई।
अंशमा परेको कराएर यो
के हामीले भाइलाई सरप्राइज दिने भनेर मासु भात पकाएर राखेको थियो, भाइले हामीलाई उल्टै सरप्राइज गर्यो। यहाँनिर चार दिदी बहिनीको कपडा छान्नु है दिदीहरू कुन कुन। हामी आइपुग्यो तिन तले। हामी चाहिँ आइपुग्यो अब तिन तले। तिन तलेको यहाँनिर छ कम्पनी, जब गर्न सक्नुहुन्छ। सिरिन्ज कम्पनी हो यो चाहिँ। हावाले मऱ्यो है, बिस्तारै चलाउनु न दाइ, म मऱ्यो। हामी आइपुग्यो अब जङ्गलको बाटो, फुर्केचौरको जङ्गल उकालोमा आइपुग्यो हामी चाहिँ। बाटो उकालो स्ल्याब हालेको छ। हामी आइपुग्यो फर्स्ट ट्र्याकको रोड बनाउने ठाउँमा। यो फर्स्ट ट्र्याक रोड यो होइन त दाइ? यताबाट बनाउँदै हुनुहुन्छ, यतापट्टि छ। हामी चाहिँ यता जान्छौँ फुर्केचौर, त्यता चाहिँ फर्स्ट ट्र्याकको बाटो, यता चाहिँ हामी जाने बाटो फुर्केचौर हुँदै हेटौँडा पुग्ने बाटो। यो चाहिँ हामी चाहिँ रामधुनीसम्म मात्रै। यस्तो जाडो महिनामा जस्तै भइरहेको रहेछ यहाँ त। आमाम के साह्रो त, के को धुवा लाग्यो दाइ? यो तुवालो हो, पानी परेर होइन त?
तुवालो तुवालो आमै हो होइन।
आमामा के भएको त यो? ल ल ल, फुर्केचौरको जङ्गलको डाँडामा आइपुग्यो हामी चाहिँ। ल यहाँ डाँडाको यस्तो छ ल,
पालो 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 जस्तो तुवालो
सही हुन्छ है दाइ? कति भयो हिजो जाडो महिनामा जस्तै के भएको त यो? अब हामी आइपुग्यो फुर्केचौर। फुर्केचौर हामी आइसक्यो फुर्केचौरमा। यता त फेरि उज्यालै भइरहेको त दाइ। अघि त्यता मात्रै हेर्नु, अघि चाहिँ त्यहाँ जङ्गलमा कति अँध्यारो थियो होइन, हुस्सा लागेको थियो। यता चाहिँ फेरि उज्यालो घाम लागेको जस्तै भइरहेको। यता छ बाटो, हामी जाने बाटो, हाम्रो घर जाने बाटो चाहिँ यता हो, माइत जाने बाटो ओ दाइ। हामी चाहिँ झन्डै बाइक एक्सिडेन्ट भएको त बचायो हाम्रो दाइले। दाइले झन्डै लडेन हामी, सातो छैन। मेरो नानी सुतिरहेको थियो होइन, यो पनि उठ्यो, झन्डै मरेन। माथि हिँड्नु दाइ, माथि ऊ यहाँ अलि माथिसम्म आमा घरसम्म। आम्मा मुटुले ठाउँ छोड्यो, झन्डै लडाइदिएन दाइले, झन्डै एक्सिडेन्ट भएन हाम्रो। गाउँमा आएर झन्डै एक्सिडेन्ट भएन हाम्रो, त्यत्रो रोडमा हिँड्दा केही भएन, यहाँनिर आएर झन्डै लडेन हामी। भगवान् बच्यो बच्यो हामी। तपाईँको होइन, त्यहाँनिर आएर के भइरहेको मेरो साथै छैन।
कस्तो गियर नचलिरहेको भने
भाग्य त बलियो रहेछ दाइ, झन् लडेन हामी। ल झन्डै मरेन, डराइ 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 बच्ची बच्ची आइपुग्यो हामी चाहिँ, बच्ची बच्ची झन्डै लडेन। यस्तो छ हाम्रो माइती गाउँ छ ल। यो हो मेरो माइत जाने माइती गाउँ चाहिँ। भोलि म फोन गर्छु ल दाइ। हो यही हो दाइ, अँ यही हो घर।
यो हो।
भोलि चाहिँ आइपुग्यो। ओ बिस्तारै बिस्तारै सम्हालिन्छ कहिले काहीँ।
सम्हाली सम्हाली सम्हाली।
अहिले हामी माइत आइपुग्यो। यो चाहिँ हो मेरो माइती घर। आउनुहुन्छ मेरो मम्मी। Hello mummy.
By.
यता हुनुहुन्छ मेरो बुवा, बिरामी हुनुहुन्छ। हेलो बुवा। यता हुनुहुन्छ हाम्रो मम्मीको बाख्रा। यता हुनुहुन्छ दिदीहरू दुईजना। हेलो दिदी।
हाई।
यता दिदी, यता हुनुहुन्छ मेरो, यता मेरो साइली दिदी, यता हुनुहुन्छ माइली दिदी, लजाइरहनु भएको छ, कुखुरा थुनिरहनु।
कुखुरा थुन्दै हो।
यता छ हाम्रो मम्मीको यो सेतु। औ सेतु, सेतु दिदीले यहाँ आइफोन 15 देखाउँदै हुनुहुन्छ।
अनि चोरेको मोबाइल कहाँ छ? अनि हाल्नु के छ यार बाँधो आयो। त्यो ज्वाइँको मोबाइलमा हो के? त्यो एउटा एप तानेर उयो गरेको थियो, अनि त्यहीँबाट
हामी पानी जान यता छ हाम्रो दिदी चाहिँ पानी भर्न लाग्नु भएको छ है पानी। यता छ हाम्रो मम्मीको चाहिँ करेसा बारीमा मकै राख्न हाल्नु भएको छ।
अन्त नानी बस न बाजी के भइरहेको थियो यो?
यता छ, यता आइपुगेर हामी तिन दिदीबहिनी चाहिँ आफ्नो काम धन्दामा व्यस्त छ। यहाँनिर दिदीले बडर कुडर गरिरहनु भएको छ, उता पानी भरिरहनु भएको छ। हामी चाहिँ यता त्यहाँनिर पानी यता चाहिँ दिदीले पानी थाप्दै, यो चाहिँ उहाँ चाहिँ मेरो माइली दिदी पानी थाप्दै हुनुहुन्छ यहाँ। यता चाहिँ साइली दिदीले खानासानाको व्यवस्था गर्दै हुनुहुन्छ।
पानीमा आउँदो रहेछ त नि।
अनि मम्मी यता चाहिँ हाम्रो आमाको चाहिँ केरा पाक्ने बेला भइसकेछ यहाँनिर छ।
तातो भयो
पानी ल हो त्यसमा भरे, हो त्यसमा भर्ने ड्रममा भरेपछि पहिला चाहिँ बरु बोतलतिर भर्नु न। उहाँ चाहिँ हुनुहुन्छ मेरो मित मम्मी।
कासकिरिया गर्ने खालको जानुपर्छ भन्ने चाहिँ छैन है।
ल हाँस्नुहुन्छ फेरि मम्मी एकदम मजाले। दिदीले तरकारी पकाउँदै हुनुहुन्छ। अनि के के भन्नुहुन्छ यिनीहरू यहाँ हुनुहुन्छ।
अरे
मेरो दिदीले तरकारी पकाउँदै हुनुहुन्छ। दिदी साग पकाउनु भयो? के को साग पकाउनु भयो?
फर्सीको
फर्सीको मुन्टो पकाउनु भयो। दिदीले तरकारी पाकिसक्यो यहाँ।
फर्सीको दिदीले कुर्सी चाहिँ उनीहरू
सरी सरी यसरी पकाउनु भएको छ, मिठो गरेर प्याज पड्काएर पकाउनु भएको मेरो दिदीले तरकारी।
दिदी पनि
हजुरहरूले यो बहिनीको कति धेरै दिदी भन्नुहुन्छ ल, उहाँ चाहिँ मेरो आफ्नै मेरो साइली दिदी, मेरो आफ्नै दिदी साइली। उहाँ चाहिँ हुनुहुन्छ मेरो माइली दिदी। दिदी यता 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 फर्किनु त हामी दुईजना चाहिँ यता दिदी अब आम्राङमा चुट्दो त म।
त्यो झड्क्यालहरू चाहिँ नदेखा नि यार।
उहाँ चाहिँ हुनुहुन्छ मेरो माइली दिदी।
म देखेको
हामी दुईजना चाहिँ डबल पार्ट जस्तै छ। हामी चाहिँ तिन दिदी बहिनी हो। अहिले चाहिँ दिदी ठुलो दिदी हुनुहुन्न, ठुलो दिदी यहाँ आउनु भएको छैन। दिदी माइली दिदी साइली दिदी हामी तिनजना दिदी बहिनी चाहिँ छ, आफ्नो काममा व्यस्त छ। यहाँको यता हुनुहुन्छ, म चाहिँ यता छु। म चाहिँ यत्तिकै यहाँनिर हेरिरहेको छु के के रहेछ आमाको यतातिर भनेर डुलिरहेको छु म चाहिँ। यस्तो छ हाम्रो आमाको यहाँ छ, यता छ, यता बाख्रा राख्ने ठाउँ, अनि यता छ हाम्रो आमाको। अनि हामी चाहिँ यतापट्टि आयौँ, यता बाथरुमपट्टि। हाम्रो मम्मीले यहाँ के गरिरहनु भएको छ? मम्मी के गर्नुभएको? हाम्रो आमाले चाहिँ यहाँ कुखुरा केलाउनु भएको छ। छोरीहरू आएको भनेर आमाले लोकल कुखुरा केलाइरहनु भएको छ आमाले। यो चाहिँ हाम्रो बुवाले सक्नुहुन्न, अनि त्यही भएर आमाले केलाइरहनु भएको छ। सेतु आमालाई साथी गरे हो सेतुले। यहाँनिर आफ्नो काममा सबैजना। यता छ मेरो छोरी पनि होमवर्क गर। यता तिम्रो बत्ती खै त नानी? मेरो छोरी चाहिँ यता पढिरहेछ, मेरो माइली दिदीको छोरी। यहाँनिर जाँदैछु कुखुरा केलाउनलाई, पखाल पुखाल पार्नु पर्यो। अघि नै भुत्लो सुत्लो आमाले केलाइसक्नुभयो। अनि हामी चाहिँ यहाँ अब कुखुरा पखालेर केलाउँछ दिदीले, मजाले चामल पखाल्न लाग्नु भएको छ। यता चाहिँ दिदीले कुखुरा पखाल्न, लोकल कुखुरा आज चाहिँ भाइ,
हस् हजुर हस्, तपाईँ टेन्सन नलिनु न, यत्रो छोरीहरू छ
हाम्रो बुवाले सिकाउनु
हामी चाहिँ अघि
मेरो, यत्रो
भएको कि यसरी निकाल्नु।
नै आएको। हाम्रो चाहिँ कान्छा भाइ प्रायः घरमा बस्दैन, आज चाहिँ भाइ आउन लागेको भएर हामीले सरप्राइज यहाँनिर कुखुरा सुखुरा काटेर, अब ठुलो त केही होइन, यो कुखुरा सुखुरा काटेर यसो मासु भात खुवाउने भनेर यता
छोरीहरू छ भन्नु कहिल्यै गर्वै नगर्ने कि अब के गर्नु यार।
अन्डै अन्डा रहेछ है।
चाहिँ दिदीले यता चामल पखालिरहनु भएको छ, यता चाहिँ साइली दिदीले कुखुरा केलाइरहनु भएको छ।
अन्डै अन्डा रहेछ त्यो अलक्षण अस्ति कहाँ गएर अन्डा नपारेर 3 दिन भइसक्यो अन्डा नपारेको छैन यार।
भिडियोहरू चाहिँ त्यहाँ
ल दिदी राम्रोसँग केलाउनु।
ओके,
अन्डै अन्डा रहेछ भन्छ त।
तपाईँले कहाँबाट तालिम लिएको त है त्यसरी मजाले केलाउने?
यो मेरो हाम्रो बुवाले पहिला यस्तै गरी केलाउनुहुन्थ्यो कि
यो कुखुरालाई त बाँधेर हान्नु पिट्नु पर्ने रहेछ कि। 3 दिन भइसक्यो अन्डा नपारेको, अनि कहाँ अन्डा जति सबै जाम गरेर राख्यो भने।
बाँधेर हान्यो भए अस्ति नै झर्थ्यो।
पहिला काट्नुभन्दा अगाडि त्यो बाँधेर कुट्नु पर्ने कि है,
आम्मा, यस्तो छ कुखुरा, लोकल कुखुरा चाहिँ यस्तो हुँदो रहेछ, पहेँलो नै
लोकल कुखुरा हो।
अनि थाहा हुन्थ्यो अन्त।
पहेँलो। आमामामा लोकल कुखुरा पोथी रहेछ यो।
कुखुरा पहेँलो होइन, बोसो, यसको बोसो के।
हाम्रो दिदीले गर्नुहुन्छ। यहाँनिर चाहिँ हामी कसरी
यो चाहिँ हाम्रो बुवाले सिकाउनु भयो कि यस्तो हो नि, यसरी त्यो डोजोमा जानु यसरी।
ल कसरी छुट्याउनुहुन्छ? यसरी छुट्याएर यता राख्नुहुन्छ। अनि यहाँको बोसो सोसो छुट्याउनुहुन्छ दिदीले। अब ल
आधा बियर
ङेभरि तल मजा आसे।
के हो उगियर निदौ जाऊ।
दिदीले छुट्याउँदै हुनुहुन्छ।
ओइ कलेजो त फ्याट्टै गयो यार। तातो पानी धेरै गरम भयो भने यस्तो हुन्छ कि
कलेजो मुटु कलेजो झिक्दै हुनुहुन्छ दिदीले।
भित्रसम्म असर हुन्छ है। त्यही भएर नुहाउने बेला पनि
यस्तो छ मेरो लोक। कहिले पार्ने अन्डाहरू रहेछ अरे।
आमा भोलि पार्ने
यता यता खै तपाईँको हात?
भोलि त पारिहाल्छु नि अब।
आमा हो दुईजना हुनुहुन्छ, मम्मी दुईजना। मेरो उहाँ चाहिँ मेरो मम्मी, यताको चाहिँ मित मम्मी। मम्मी चिया खान जानु लाग्नु भएको हो दुईजना मिलेर?
हाम्रै मम्मी
ल जानु मिली मिली। उहाँ दुईजना चाहिँ मितिनी मितिनी है, फेरि मितिनी मितिनी।
बच्चामा लगाएको मितिनी कालीमायाहरू।
उहाँ सँगै बस्नु त कालीमायाहरू, मितिनीहरू, मितिनी आमाहरू। ओ उहाँ हुनुहुन्छ मेरो मित मम्मीहरू दुईजनै हुनुहुन्छ। म चाहिँ यहाँ मासु कुट्काउने चाहिँ अचानक खोज्दै हिँडेको छ, यहाँ लुकाएर राखेको रहेछ। वा मैले बोक्न सकेँ, अचानक बोक्न सकेन मैले। ओ यत्रो रहेछ, मरे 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 मरे। यहाँ चाहिँ माइत आएपछि चाहिँ यति दुःख भयो कि हामीलाई होइन, यहाँ कोही नै छैन नि त, हाम्रो दाजुभाइहरू सबै विदेशमा हुनुहुन्छ, हामी चाहिँ यहाँ दुःख लाउनु दिदी।
यो दुःख हामीलाई केही जस्तो लाग्दैन के। हाम्रो माइत आउनु पायो भने कालो नाङ्छ भनेर थाहा छैन।
ओ my God. ल यहाँ चाहिँ माइत आउँदा मान्छे कति कानलाई नाङ्छ अरे दिदी?
तिनवटा कालो नागेर भएको छ अरे कि माइत आयो भने तिनवटा कालो नागेर भएको छ अरे कि माइत आउँदाखेरि जाने बेला चाहिँ फेरि सानो कालो पनि ओहो सक्दैन भनेर त्यही बस्छ अरे क्या। यार।
लामखुट्टे ल टोक्यो भने केही फरक पर्दैन, छिटो गर्नु।
तर यो माइती घरमा लामखुट्टे टोके पनि केही लाग्दैन।
आन्द्रा भुँडी पनि हामी दिदीले केलाउनुहुन्छ फेरि। यता चाहिँ हामी दिदी बहिनीको पार्टी, दिदी बहिनी पार्टी, यहाँ चाहिँ काम
अहिले बेला भएको छैन कि पार्टी गर्ने।
यो चाहिँ किन धोएको भन्छ होला साथीहरू होइन?
गर्ने पार्टी, खाने पार्टी भन्ठा।
यो कालो दुध चाहिँ किन धोएको भने होला साथीहरू, यो चाहिँ मकै उसिन्नु हुन्छ कि यसमा उसिनेको मकै चाहिँ,
ए
मकै उसिन्नुहुन्छ है।
यसमा उसिनेको मकै चाहिँ चिनी हाले जस्तै गुलियो हुन्छ है, त्यसैले यसो धोएर राख्नुपर्छ।
ल ल, हामी चाहिँ यता दिदी बहिनीको पार्टी भन्दा खाने पार्टी भन्ठान्ला तपाईँहरूले। यहाँ चाहिँ हामी चाहिँ कुखुरा केलाउने काम गर्ने पार्टी एकछिनमा पकाउँछ।
अहिले चाहिँ केलाउने पार्टी एकछिनमा खाने पार्टी।
हामी साइलीले मिठो पकाउनुहुन्छ, दिदीले पकाउनुहुन्छ। आज आमा चिया खान गइसक्नुभयो मितिनीसँग। यता छ मासु दिदीको।
दिदी चाहिँ नजिकको भएर है म चाहिँ।
दिदी चाहिँ अब सबभन्दा नजिकको हुनुहुन्छ, अब मिठो पनि पाउँछ नमिठो पनि पाउँछ हाम्रो दिदीले चाहिँ। बिचरा मेरो दिदी धेरै दयालु हुनुहुन्छ, काम सबै बिचरा माइती घरमा काम सबै नजिक भएपछि दिदीलाई हुन्छ।
धन्यवाद। ओ यसलाई चाहिँ केले गर्ने त यस
हाल्नुभयो दिदीले पखाल पुखाल पखाल पुखाल पारेर हो लुचिनाउनु पर्यो।
चिलाउनु पऱ्यो यार, ब्लडै पारिदियो त मैले त।
यता त पहेँलो न पहेँलो पो हुँदो रहेछ है यो कुखुरा त।
लोकल कुखुरा हो नि त यो। उसको लोटनको दाना खाएर यो मोटाइरहेको छ कि।
यता राख्नु हो।
कारखानामा पो पहिला
नुन मागे, नुन ल्याउनु भने चाहिँ आन्द्रा भुँडी धुनु पर्यो हामी दिदीलाई। नुन ल्याउनु यहाँ राखेर रहेछ अघि साइली दिदीले नुन चाहिँ नुन ल्याउनु भने त भित्र गएर पिठो ल्याउँछ हाम्रो दिदी।
दिमागै खलबल भयो यार साथीहरू।
ल नुन ल यहाँ नुन हाल्छु म।
हाम्रो चाहिँ यसरी नुन हालेर धोयो भने चाहिँ यसको के स्टाइल होइन, जुनसुकैको पनि आन्द्रा पखाल्ने
कति हालौँ? हाम्रो दिदीको स्टाइल यहाँ लोकल कुखुराको चाहिँ आन्द्रा पखालेर नुन हालौँ।
उयो मैले यहाँ ल्याएको अब के गर्ने होला अब?
बेलामा ए भगवान्
ओ यहाँ ल्याउनु। ओ नाना, ओ तातो ल है।
पदार्थ यो फोहोरहरू यसरी नुन हालेर यो चाहिँ धोएर यसरी माडेर होइन मजाले धोएपछि जुनसुकै कुखुराको पनि है, हामी लोकलको मात्रै होइन कि जुनसुकै कुखुरा आन्द्रा भुँडी धुँदाखेरि यसरी माछामा पनि हुन्छ यो सबै चिज।
त्यस आन्द्रा भुँडी माछाहरू धुँदा।
ओजा सेतो धुँदाखेरि यसरी मजाले गऱ्यो भने चाहिँ यसको किटाणु पनि जान्छ, यसको चिल्लो यो फोहोरहरू पनि सबै जान्छ कि यसरी गऱ्यो भने
यस
मैले पनि जाने अब।
चाहिँ। अन्डा फुटेछ यार यहाँनिर सागमा फेरि
यहाँनिर दुईजना दिदीहरू हुनुहुन्छ काम गर्दा। म चाहिँ काम गरेन, म चाहिँ सबभन्दा कान्छी बहिनी हो। जहिले नि दिदीहरूले गर्नुहुन्छ, मैले चाहिँ गर्दैन। मलाई चाहिँ गर्न दिँदैन, दिदीहरूले आफै गर्नुहुन्छ।
अन्डा फुट्यो कि काट्ने
यसरी त हजुरको के अरे,
ल
बानी थियो।
यसरी त बहिनीको त नाम निस्किँदैन पो।
फुड्काइदियो, फेल हुन्छ है, राम्रोसँग गर्नु त्यहाँ।
कुखुरा सर्जरी गरेको अन्डै फुटाइदिए यार।
फुटाइदियो ल ट्याक्क
यस्तो पनि हुन्छ
यो भित्रको फुटाएकोमा केही पनि हुँदैन,
ट्याक्क। हाम्रो दिदीले मासु कुड्काइरहनु भएको छ।
यो बनाउनुतिर होइन नि त, यो त खानुतिर हो नि।
टिक्क टिक्क टिक्क।
आइलाई चाहिँ जाइलानु पऱ्यो।
ल मासु दामी कुड्काउनु भयो दिदीले।
म
यहाँ हाल्नुहुन्छ फेरि कुड्काएर। यता छ।
के भयो यार, झिँगा एक एक लामखुट्टे पनि कति टोक्यो।
ए धुप बाल्नु पऱ्यो के हो त?
धुप बसी रातो चोरी भयो या पुग्यो भए
पानी परेको छ अब के को
बल्छ होला एकछिन त,
धुप त छुवाइ निभाउनु होला है, निभ्नु होला।
निप्दैन भयो एकछिन त हो नि,
हाल यार धुप फेरि मममा अर्ग्यानिक धुप छ कि फेरि।
एकछिनको लागि बाल्नु नि यार।
होइन, एक दुईवटाले टोक्दा केही हुँदैन। त्यो अहिले डेङ्गु फैलिने बेला अलिक भएको छैन।
फुट्दैन के हो, हो त्यहाँ राख्नु न हेत्तेरी कस
फुट्न पनि सक्ने सिसा हो नि त नाङ्लो पनि।
होइन, यो प्लास्टिक हो कि, त्यो घाम पानीले भेटेको हुन्छ होइन, फुट्न पनि सक्छ
भने हो हो त्यो कुड्काउनु डङ डङ
है।
त्यो मुर्छ हुन त लोकल बस्छ है कहिले
कुड्काउनु एउटा एउटा चाहिँ यता ड्याङ ड्याङ
के म्युजिक सहित त यार,
वामा।
सङ्गीतकार सङ्गीत म्युजिक सहितै छ त यार। कति चाख्लो यो पनि।
ल अब सिद्धो, पानी परिरहेछ भए पनि हामी बाहिरतिर यसो गरेर छ।
काट्ने चाहिँ
सिद्धिसक्यो हाम्रो मासु कुड्काएर, भिज्दैन।
माइतमा आएछ हाम्रो पानीले पनि भिज्दैन,
हाम्रो दिदीले आफै
लामखुट्टेले पनि टोक्दैन,
लामखुट्टे पनि टोक्दैन।
गर्नुहुन्छ।
अलिअलि जिजी मात्रै गरेको।
यहाँ डाबर मात्रै भएको छ, केही पनि भएको छैन खासै। के गर्छ यार यो?
यहाँ
उता चाहिँ
पिजु रहेछ धऱ्यो नि खेती मुलाउँछ क्या हो।
हे तेरिका, यो के पाम्रो चाम्रो गरे?
यता छ।
यति सरी
हामीले दिदीले मासु कुड्काएर भ्याइसक्नुभयो। मासु भएको छ एक थाल लोकल कुखुराको
अच्छा त आमा
रनकन ढिँगाए थिएँ या।
मासु। चाहिँ विधि
फाइनल गाइस, मासु टाउको खुट्टा सबै यसमा
सबै
मिन त
हाइप्रान्त जाने भन्नु
पख त यो यसलाई
यस्तै
पनि भयो।
मासु काम पनि भयो।
हामी अब भित्र जाने।
अब हामी ल आउनु दिदी।
ओए यो नुन खुर्सानी पनि बोकाउनु कान्छी, यो पानी परिरहेछ।
ल हामी दिदी बहिनी चाहिँ अब पानी परिरहेछ, मासु बोकेर भित्र हिँड्यो। अब हिँडेको होला, छिटो आउनु दिदी।
टुलमा लडेर यहाँ मासु यहाँनिर यता ल्याउनुपर्छ होला है, त्यो त छाइँ भन्छ।
कतापट्टि यता हो, यता छ हाम्रो माइली दिदीले कराई बसाल्नु भयो, साइलीले पकाउनुहुन्छ। अब
यो कराई त हाम्रो बुवाको अंशमा परेको कराई रे यो।
कालो कराई फलामको
हाम्रो जुन यो यस्तै हो फलामको राम्रो, यसमा पकायो भने भिटामिन पनि हुने, अनि यसमा पकायो भने मिठो पनि हुने।
धेरै बिहा नि
यसमा भिटामिन खै कति नम्बरको भिटामिन पनि पाउँछ र हेर्ने यसमा।
ABCDW सबै।
एदेखि जेडसम्मको भिटामिन चाहिँ यसमा पाउँछ। अनि त्यसपछि यो चाहिँ हाम्रो बुवाको जोडा होला, त्यो पनि होला पालाको हो। अब
अँधेरो भइसक्यो, तर यहाँनिर मासु पकाइरहेको छ दिदीले, पकाइरहनु मासु भर्खर हालेको दिदीले।
पोले यार,
खामा पछाडि बसेर दिदीले मासु ल दिदीले हाल्दै हुनुहुन्छ।
फेरि एकैचोटि हाल्यो भने उसमा आउँछ कि झ्याममा सिस्टम हाल्ने है। अन्तिममा मै चलाउने कुरो खै त मैले एउटा मधेसीहरूको आउँछ त टिकटक।
चलाइरहनु भएको छ दिदीले चाहिँ मजाले लोकल कुखुराको मासु। आज हामी लोकल कुखुराको मासुको झोल खानेछौँ।
कलेज त कति ठुलो छ
बाहिर भएर अँधेरो भइरहेछ, हामी चाहिँ बाहिर गरिरहेछ। हामीले चाहिँ भिडियो के अरे तरकारी बाहिर पकाएर छ, त्यही भएर मैले पनि बाहिर भिडियो गरिरहेको छ यहाँनिर।
यो बत्ती आलु न त्यो
ल गफको आज गफको र तरकारी पकाउने मान्छेलाई सिकाएर रहेछ है, मैले कुकमेनलाई सिकाउनु पर्ने। अब यहाँ चाहिँ अब अँधेरो छ, यहाँनिर खामा निरिराखेको छ हामीले, तर हाम्रो आमाको यहाँनिर बाहिरको बत्ती बिग्रिया रहेछ, यतातिर कोही बत्ती छैन, यत्रो घरमा बाहिर बत्ती छैन, बत्ती बिग्रिया रहेछ।
ए ओ त सोप्छ नि, सोपिनु मैले टाढो सोप्छ क्या किलो मासु
अनि हामी चाहिँ यता अँधेरोमा पकाउँदा पकाउँदा रात परिसक्यो।
यहाँ हाल्ने मान्छे भयो है मेरो आइटम।
यहाँनिर बत्ती बालेर यता उताको बत्ती यता आउँदैन रहेछ खासै। कुकमेनलाई कहाँ सिकाउनु पर्थ्यो र हामीले पकाउनुहुन्छ दिदीले बिचरा अँधेरोमा।
कुकमेनको श्रीमती के ओइ कुकमेनको श्रीमती पुरै मिठो भएको छ है।
मिठो।
यसो गरेपछि अब यो 20 मिनट जति यसरी राख्नुपर्छ है कान्छी।
सरी, हामी चाहिँ अँधेरोमा भयो होइन।
अब यो 20 मिनट जति मजाले चुलो चाहिँ
यता हाम्रो दिदीले भित्र तरकारी बोकेर हिँड्यो।
बबला त मम्मी
फाइनली हाम्रो भात तरकारी पनि पाक्यो। यता दिदीले राख्दै हुनुहुन्छ। अब हामी एकछिनमा खानेछौँ।
उयो छोप्ने कुरा खै त, छोप्ने कुरा
दिदीले उयो ल्याउँदैछ भात, उता सिटी लाग्दैछ भात। यता दिदीहरू आउनुभयो, हामी तिनजना चाहिँ यो हाम्रो लोकल कुखुराको मासु झोल एउटा दिदी बहिनी हो। यता दिदी यता फर्किनु। हाम्रो दिदी चाहिँ अलिकति लजाउनुहुन्छ।
अघि नै देखिसक्यो क्या तिनजना दिदीबहिनी भनेर।
हामी तिनजना चाहिँ मिली मिली आज तरकारी पकाएको छ। अब ढेँडो अघि तरकारी पकाएर भ्यायो, अब ढेँडोको पालो।
यो पनि बाजेको अंशमा परेको क्याप दाबिलो हो क्या,
यहाँ बाजेको अंशमा परेको दाबिलो हाम्रो।
यो ममनामारमा आउँछ परेको होला।
के भन्नु
हामी चाहिँ यहाँ अँधेरो भएर अलिकति समस्या भइरहेछ है भिडियो खिच्नलाई।
दिदीले ओढाल्दै हुनुहुन्छ।
पानी परेर हो कि उतापट्टि उज्यालो हुन्थ्यो नि यार। यो साथी फेरि घरिघरि हाल्छु।
हाल्नु हाल।
अघि मसला पो हाल्दा दिँदैन त, पिठो त जति बेला हालिदिन्छ नि।
मसला त 2 चम्ची हाल्दै 900 गइहाल्यो, पिठो त जाँदैन।
गर्ने भने
के हामीले भाइलाई सरप्राइज दिने भनेर मासु भात पकाएर राखेको थियो, भाइले हामीलाई उल्टै सरप्राइज गर्यो। यहाँनिर चार दिदी बहिनीको कपडा यहाँनिर छान्नु है दिदीहरू, कुन कुन छान्ने भाइले ल्याइदिएछ।
मलाई यो हो।
आमा मलाई योहरू लग्यो, ओइ छोड न, यो चाहिँ मेरो वाला है दिदी,
ए हाम्रो यता बिहाइसक्यो
ओइ होइन नि, त्यो चाहिँ मेरो हो नि।
तपाईँको। ओइ अब भर्खर यहाँनिर
होइन यो त चिट भयो नि।
चिट, ओइ अघि नै
कस्तो हो
दबाउँ।
उठाउने
तपाईँलाई यो कान्छा छोरोको तर्फबाट
तर नि मेरो त यस्तो कुरुवाला कहाँ पनि
मिलिएछ
सक्यो पानी।
हो
के अचम्म भयो होला। यो हेर्नु नि त, लाउनु यो नरम।
उहिलेको याद आयो कि मेरो लुगाको।
यो चाहिँ फेरि सादा उयो छ है सुरुवाल साथीहरू।
हुन्छ मलाई जुन भए पनि यो दुइटा मात्रै
तिमीहरूलाई पानी बिचमा चिलाउने मान्छेलाई हुन्छ कि।
यता बस्नु न बेबी, यता बस्नु न बाबा, यता बस्नु।
ल भयो भयो ल।
ल भयो, ल राख्नुहोस् माथि।
पछ्यौरा के सेतो पछ्यौरा दिएको थियो नि हामी सबैले, त्यो पनि मेरो त यतै सुर्खेततिर छ। हाम्रो बुवा बिरामी हुँदाखेरि हस्पिटलमा ओर्न लग्दाखेरि
पहिला हात धुन्छ भने क्या
हजुर बिहानदेखि पानीमा अलिअलि भिज्यो मेरो त भारी छ के गर्छ।
जुनले नि लिनु न।
आमाको चाहिँ के भएछ? दिदीले खाना पस्किँदै हुनुहुन्छ हाम्रो दिदीले चाहिँ। अब हामी खानासाना खाएर
यो त बाजेलाई मात्रै
अनि यसरी
सुत्छौँ।
कहिले काहीँ यति यति दिने हो क्या,
पसिना आउँछ, अँ
यो अब
सुगर फ्री।
सुगर फ्री हो कि पानी हाल्दै दिने होइन।
भिडियो।
भाइले खेलेर।
यहाँ दिदी साइली दिदीले खाना पस्किँदै हुनुहुन्छ। खोइ ढेँडो, ए ढेँडो यता, ढेँडो खाने पार्टी को को हो, हात उठाउनु।
मेरो चाहिँ यहाँ छ यार।
अब त।
फाइनली अब हामी पनि सकिसक्यो होइन, खाना खाएर सक्यो। हामीले भाँडाकुँडा थन्कु मन्कु गर्छु।
अर्को मन गर्छ
ढेँडो यस्तो ढेँडो साह्रो बनाएर आज हामीले ढेँडो खान सकेन।
उनको यार
यता छ यहाँ, यो पनि यता राखौँ यसलाई आजलाई चाहिँ।
ए यिनीहरू
हामी चाहिँ भात सात खाना खाइसक्यो। ल यो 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 कचौराहरू पनि यता राखौँ।
चिलाउनु भँगा यता फेरि चिल्लो पछाडि बढिरहेको लु नभएर।
दिदीले निकाल्दै हुनुहुन्छ तरकारी। हामी चाहिँ खानासाना खाएर सक्यो। अब बाँकी भोलिको भिडियोमा भेट्टौँ।